आदरणीय दर्शकवृन्द, नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, पछिल्लो समय नेपालको खेलकुदले केही सफलता हासिल गर्न थालेको महसुस हुन थालेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेल र खेलाडीले गरेको प्रदर्शनले खेलकुदको क्षेत्रमा पनि सम्भावना रहेको देखाएको छ। तर जति प्रदर्शन भएको छ त्यो सबै हाम्रा मेहनती खेलाडीहरूको मेहनतकै परिणाम हो भन्दा अतिशयोक्ति नहोला, किनभने खेलकुद क्षेत्र र खेलाडीहरूको विकासमा काम गर्ने भनिएको राष्ट्रिय खेलकुद परिषद आफै लथालिङ्ग अवस्थामा छ। परिषदमा नियुक्त भएर आउने सदस्य सचिवहरू आफ्ना नाता गोतालाई परिषदमा जागिर दिनमै व्यस्त हुन्छन् अनि तिनले कसरी गरून् खेलकुदको विकास?
खेलका नाममा सधैँ झेल, खेल क्षेत्रमा चरम विकृति, कार्यकर्ता भर्ती केन्द्र बन्यो राखेपन, नियम र कानुनको खिल्ली उडाइयो।
पछिल्लो समय खेलकुद परिषद चरम राजनैतिक नियुक्तिको चपेटामा परेको छ। परिषदको सदस्य सचिवमा नियुक्त भएपछि केशव बहादुर विष्टले मात्रै 130 भन्दा बढीलाई तोक आदेशमा सिधा जागिरमा नियुक्त गरेका छन्। परिषदको केन्द्रीय कार्यालय काठमाडौँ लगायत देशभरका खेलकुद संघमा र पाएक पर्ने स्थानमा कर्मचारी भर्ना गरेर विष्टले पदको दुरुपयोग गरेका छन्। यति मात्र होइन, सदस्य सचिव विष्टले आफ्नो निजी सचिवालयमा मात्रै आधा दर्जन भन्दा बढीलाई जागिरमा नियुक्त गरेका छन्। यो परिषदको ऐन कानुन विपरीत हो। नियुक्ति पाएका मध्ये 6 जनालाई तलब सुविधा नै तोकिएको छ भने बाँकीलाई अन्य सुविधा दिएर राखिएको छ। तर सदस्य सचिव विष्ट आफूले नियम सङ्गत नै नियुक्ति गरेको दावी गर्दैछन्।
तर हामीले सयौँको सङ्ख्या होइन, दसौँको सङ्ख्या पनि हामीले चाहिँ के भने कर्मचारी नियुक्ति गरेका छैन। आवश्यकता अनुसार जति गरियो त्यो पनि प्राविधिक, किनभने तपाईँहरूले भन्नुभयो निर्माणको काम ढिलो भयो, होइन, हामीलाई लाग्यो निर्माणको काम ढिलो भयो, त्यो निर्माणको काम छिटो गर्ने भनेको त जनशक्ति चाहियो नि। त्यो जनशक्ति अझै पनि हामीले यही अब टिका टिप्पणी मान्छे धेरै राख्यो भन्ने हिसाबले पनि हामीलाई चाहिँ गर्न अलिकति निरुत्साहित गर्छ कि हो। त्यही इन्जिनियर, ओभरसियर, होइन, सब ओभरसियर, अथवा हामीले चाहिँ अहिले एउटा स्वास्थ्य केन्द्र खोलेका छौँ, त्यसका निम्ति चाहिने अब डक्टर, स्वास्थ्यकर्मी मात्रै हो, अथवा मेरा निजी सचिवालयका एक दुईजना मान्छेभन्दा बाहेक कोही पनि गरेका छैन। यो तथ्यले बोल्छ। यहाँ कोही पनि आएर चाहिँ के भने प्रशासनमा गएर बुझ्दा हुन्छ। त्यसरी हामी गरेका पनि छैनौँ। र पहिलाको जस्तो अहिले, अब पहिलाको जस्तो म त भन्दिनँ, तर जे होस् अहिले हामीले धेरै मितव्ययी ढङ्गले सञ्चालन गरेका छौँ।
विष्ट गत वर्ष असारमा एमालेका तर्फबाट खेलकुद परिषदमा नियुक्त भएका हुन्। परिषदमा यो उनको दोस्रो कार्यकाल हो। पटक पटक आर्थिक अनियमितताको चपेटामा पर्ने राष्ट्रिय खेलकुद परिषदकै विवादका कारण अघिल्लो पटक खेलकुद मन्त्रीले राजीनामा नै माग गरिएको थियो। सुशील कोइराला नेतृत्वको सरकारका खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले पदबाट राजीनामा नै दिनु परेको थियो। यो खेलकुद परिषदको नियति नै हो। परिषदलाई जोगाउने भन्दा पनि मागी खाने भाँडोको रूपमा उपयोग गर्न खोज्दा राष्ट्रिय खेलकुद परिषद यस्तो हालतमा आइपुगेको हो। पूर्व सदस्य सचिव किशोर बहादुर सिंह पनि खेलकुद परिषद नियमसंगत ढंगले नचलेको स्वीकार गर्छन्।
खेलकुद परिषदको पनि भर्ती हुने कुनै किसिमको आफ्नो सर्टेन क्राइटेरियाहरू त छ त, त्यो अहिले राम्रोसँग बनिसकेको छैन। जस्तो इक्जाम्पल दिउँ, अब भनौँ न, अब हरेक यो कोचेसहरू चाहिँ रिटायर भएर गइरहेछ कि त्यो कोचेसको फुलफिल त के छ, कोचेसले हुनु पऱ्यो नि। टोटलमा भ्याकेन्सी देखिन्छ अनि त्यो भ्याकेन्सीमा लगेर चाहिँ नि के अरे आफ्नो मान्छेहरू अथवा चाहिँ चाहिने मान्छेहरूले जस्तो छ नि भनौँ 700-800को दरबन्दी छ भने रेगुलर कोच त घट्दै गइरहेछ नि। त्यो कोचको दरबन्दी र कोचको चाहिँ त्यसमा रिप्लेसमेन्ट भइरहेको देख्दैन। त्यसको सट्टामा अहिले तपाईँले भन्नुभएको जस्तो आफ्नो मान्छेहरू ऊहरू चाहिँ नि गरिन्छ कि।
2015 सालमा गठन भएको खेलकुद परिषद 2046 सालको आन्दोलनपछि दलहरूको कब्जामा पुगेको हो। जो सरकारमा गयो त्यसैको मनोमानी परिषदमा हुँदै आएको छ। आफ्ना नेता र कार्यकर्तालाई खेल क्षेत्रमा प्रतिनिधि तोकेर पठाउने गलत संस्कारको यो परिणाम हो। तर जति पनि खेलमा पुगे प्रायले आफ्नो व्यक्तिगत अभिष्ट पूरा गर्ने मात्रै सोच राखे, जसले गर्दा नेपाली खेल क्षेत्र आजका दिनसम्म पनि गतिलो हुन सकेको छैन। नेपाली खेल क्षेत्र यस्तै राजनैतिक भागबण्डा गर्ने अखडा बनेको छ। दलगत भागबण्डा गरेर खेलकुदमा हालीमुहाली गर्ने क्रम बढ्दो छ। खेल क्षेत्रलाई साँच्चै नै चुस्त र दुरुस्त बनाइराख्ने हो भने खेलमा हुने चलखेल बन्द हुनुपर्छ। राजनैतिक हस्तक्षेप अन्त्य हुनुपर्छ। यदि यसो हुन सकेन भने कुनै समय परिषद जोगाउन कठिन हुने निश्चित छ।
दर्शकवृन्द, आर्थिक अनियमितता गर्नु मात्रै नभएर नीति नियम विपरीत चल्नु भ्रष्टाचार हो। त्यस्तै पदको दुरुपयोग गरेर आर्थिक लाभ गर्नु नै भ्रष्टाचार हो। भ्रष्टाचारले राज्य नै थिलथिलो भएको अवस्थामा कुनै एउटा संस्था अछुतो छ भन्न सक्ने अवस्था छैन। राष्ट्रिय खेलकुद परिषदमा राजनैतिक नियुक्तिबाटै आएकाहरू सदस्य सचिव लगायत र वर्तमान केशव विष्टले आफूलाई गरिदिएको नियुक्तिको गुण अन्यलाई जागिरै दिएर तिरिरहेका छन्। राष्ट्रको पहिचानलाई अन्तर्राष्ट्रिय जगतसम्म जोड्ने माध्यम हो खेलकुद। यस्तो अन्तर्राष्ट्रिय स्तरको पहिचान बोकेको खेलकुद परिषद खेलकुदको विकासलाई ओझेलमा पारेर राजनैतिक अभिष्ट पुरा गर्न किन लागि परेको छ?
यी हुन् ओम थपलिया, पेसाले कानुन व्यवसायी। यिनी राष्ट्रिय खेलकुद परिषदका कानुनी सल्लाहकार पनि। राष्ट्रिय खेलकुद परिषदमा प्रथम श्रेणीको सेवा सुविधा लिइरहेका थपलिया सम्बन्धकै कारण नियुक्त भएका हुन्। राष्ट्रिय खेलकुद परिषदले नेपाल ओलम्पिक कमिटी विरुद्ध अदालतमा हालेको मुद्दाको ओलम्पिक कमिटीको तर्फबाट बहस पैरवी पनि गर्दै आएका छन्। साथै उनी राष्ट्रिय खेलकुद परिषदको कर्मचारी भएको पनि दावी गर्छन्। ओम थपलिया त एकजना उदाहरण मात्रै हुन्। राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव केशव बहादुर विष्टको निगाहमा परेर जागिर पाउनेमा पूर्व जिल्ला शिक्षा अधिकारी पनि छन्। सदस्य सचिव विष्टले सल्लाहकारमा नियुक्त गरेका मध्ये एकजना हुन् बाबुकाजी कार्की। सरकारी जागिरमा पेन्सन पकाएका कार्की राष्ट्रिय खेलकुद परिषदमा सल्लाहकारको काम गर्दै आएका छन्। सदस्य सचिव विष्टले नियुक्त गरेका मध्ये शालिग्राम खड्का सल्लाहकारमा नियुक्त भएर महिनावारी तलब बुझ्नेमा पर्छन्। विष्टले नियुक्त गरेका केही कर्मचारी त राजधानीमै बसेर जिल्लाको तलब समेत बुझ्ने गरेका छन्। मध्यमाञ्चल क्षेत्र खेलकुद विकास समितिमा नियुक्त शत्रुघ्न यादव अधिकांश समय राजधानीमै हुन्छन्, तर उनले नियुक्ति भने वीरगञ्जको लिएका छन्। यादव एमाले सांसद बिचारी यादवका छोरा हुन्। यादवलाई वीरगञ्जको लागि इन्जिनियरमा जागिर दिइएको हो। यादव मात्रै होइन, अर्का एकजना निराजन कार्कीको नियुक्ति ललितपुरका लागि भएको भए पनि परिषदकै सचिवालयमा हाजिर गरिरहेका छन्। यसैगरी सुजन भण्डारी नाम गरेका व्यक्तिलाई विराटनगरमा नियुक्ति दिएर परिषदको सचिवालयमा ल्याएर लेखा अधिकृत नै बनाइएको छ।
जुन रूपमा अहिले यिनीहरू प्रशासनिक कर्मचारीहरू सायद प्रशासनिक कर्मचारी बोलिसक्नु सक्छ र हामीलाई त यस्तो हो भनेर भन्छ, तर वास्तविकता यो हो। र जुन चाहिँ गलत जुन भइरहेको छ आफ्नो मान्छे, अब जस्तो मेरै पालि भने मैले पनि कस्तो भने यो 350 जना यो के अरे करारमा भएका जुन कि 6-7 वर्षदेखि करारमा थियो, अब तिनीहरूलाई पनि मैले चाहिँ करारमा बरु बाहिरबाट नल्याएर उनीहरूलाई नै एउटा स्थायी बनाएर चाहिँ गऱ्यौँ। तर त्यसको लागि प्रोसेस, त्यसको लागि हामीले भ्याकेन्सी निकालेका थियौँ, त्यसको लागि उसको लागि ट्रेनिङ पनि कोचेसको लागि चाहिँ के हो त भन्दाखेरि रिटायर भइसकेर खेलाडी भइसकेपछि मात्रै कोच हुँदैन, उसले ट्रेनिङ र सर्टेन ज्ञानहरू लिनुपर्छ। उसले चाहिँ टेक्निकल ज्ञान त होला, तर स्पोर्ट्स साइन्सेसदेखि लिएर हरेक चिजको ज्ञान हुनुपर्छ। त्यो चिजको ज्ञान नभइकन राम्रो कोच हुन सक्दैन।
एक वर्ष अघि आफू सदस्य सचिवमा नियुक्त भएपछि विष्टले दोभाषे आवश्यक भएको भनी प्रतीक्षा खरेललाई दोभाषेमा नियुक्त गरेका थिए। यसैगरी यस अघिको परिषदमा 11 दिन सदस्य बनेकी शकुन्तला नगरकोटीले पनि आफ्नी छोरीलाई त्यही 11 दिनकै अवधिमा जागिर दिलाएकी थिइन्। उनकी छोरी परिषदको स्वास्थ्य शाखामा नर्स छिन्। पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष रविन नगरकोटीले पनि श्रीमतीलाई परिषदमा जागिर लगाएका छन्। राखेपमा कार्यरत इन्द्र कार्की र हक्की प्रशिक्षक बाबुराम नेपालले पनि आफ्ना श्रीमतीलाई नायब सुब्बामा नियुक्ति दिलाएका छन्। तर कर्मचारी सेवा सम्बन्धी नियमावली दोस्रो संशोधनले भने जथाभावी कर्मचारी नियुक्त गर्न अनुमति दिएको छैन।
ऐनले अधिकार नदिए पनि पूर्वाधार निर्माण तथा मर्मत शाखामा प्रमुख हुँदाहुँदै राजेन्द्र श्रेष्ठलाई नियुक्त गरिएको छ भने सञ्जीव पाठकलाई तृतीय श्रेणीको सुविधासहित इलेक्ट्रिकल इन्जिनियर बनाइएको छ। एमालेको भातृ संगठन खेलकुद महासंघकी इन्दिरा निरौलालाई खेल विज्ञ भनेर जागिर दिइएको छ। पदको दुरुपयोग जो कोहीबाट भएको भए पनि त्यो अनियमितता हो, भ्रष्टाचार हो। यसको निर्मूलीकरणका लागि सरकारवाला निकायले चासो देखाउनु अनिवार्य भइसकेको छ।
खेलकुदमा कति अनियमितता हुन्छ भन्ने नयाँ विषय रहेन। पछिल्लो समय खेलकुदमा हुने गरेका अनियमितताको पर्दाफास हुँदै गएपछि नेपाली खेलकुदले गरेको विकासको क्रम नै बलियो दृष्टान्त हो। राजाको पालामा नजिकका भाइ भारदारको दिनचर्या गुजार्ने थलो बनेको राष्ट्रिय खेलकुद परिषद नागरिकको पालामा यस्तै त्योभन्दा अझ खासै फरक देखिएको छैन। सदस्य सचिवको हाली मुहाली राजाकै भाइ भारदारको भन्दा कम छैन आज पनि। त्यसैले त परिषदमा अहिले नाता गोता र नजिककाले जागिर सँगसँगै मनज्ञ सुविधा भोग गर्दै आएका छन्। यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, तपाईँ यति बेला मिसन न्युज हेर्दै हुनुहुन्छ। आजको मिसन न्युजमा हामी खेलकुदमा भइरहेको आर्थिक अनियमितताको बारेमा चर्चा गरिरहेका छौँ। नेपालको खेलकुद क्षेत्रको संरक्षण, सम्वर्धन र विकास गर्ने उद्देश्यका साथ स्थापना भएको हो राष्ट्रिय खेलकुद परिषद। परिषद आफैमा राजनैतिक नियुक्ति हुने संस्था हो। यस संस्थाको बारेमा बेला बखत विभिन्न किसिमका टीका टिप्पणी हुँदै आएका छन्। राम्रा भन्दा पनि बढी हाम्रा मान्छेको हाली मुहाली खेलकुद परिषदमा हुँदै आएको छ। कारण यस क्षेत्रमा हुने चरम अनियमितता नै हो। राजनैतिक नियुक्ति हुने धेरै जस्तो संस्थामा बढी अनियमितता हुने कुरामा दुई मत छैन। राष्ट्रिय खेलकुद परिषद पनि यसबाट अछुतो छैन। परिषदमा कस्ता कस्ता अनियमितता छ भन्ने विषय महालेखा परीक्षकको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदनमै पनि छर्लङ्ग पारिदिएको छ। खेलकुद परिषदको अनियमितता जति सुकै बाक्लो त्रिपालले छोप्न खोजे पनि जग जाहेर भइसकेको विगतले पनि देखाएको छ। के विगतकै निरन्तरता वर्तमान सदस्य सचिवले दिन खोजेका हुन्?
खेलका नाममा सधैँ झेल, खेल क्षेत्रमा चरम विकृति, कार्यकर्ता भर्ती केन्द्र बन्यो राखेप, नियम र कानुनको खिल्ली उडाइयो।
महालेखा परीक्षकको प्रतिवेदनलाई आधार मान्ने हो भने राष्ट्रिय खेलकुद परिषदबाट 4वटा गाडी गायब भएको छ। 2055 सालमा तत्कालीन खेलकुद मन्त्री पूर्णबहादुर खड्काको कार्यकालमा धर्मराज विक नाम गरेका व्यक्तिले बा अ च 9141 नम्बरको मित्सुबिसी पजेरो परिषदबाट लिएर गएका थिए। त्यो गाडी कहाँ छ आजसम्म कसैलाई पत्तो छैन। राखेपका कर्मचारीका अनुसार केही वर्ष अगाडिसम्म त्यो गाडी पूर्व मन्त्री खड्काका तत्कालीन पिए तथा भान्जा निरव केसीले चढ्ने गरेका थिए। महालेखाकै प्रतिवेदनलाई आधार मान्ने हो भने बा 2 च 6912 को मित्सुबिसी पजेरो र बा 3 च 1061 र बा 3 च 1060 को टाटा सुमो पनि परिषदको अभिलेखमा देखिँदैन। महालेखाकै प्रतिवेदन अनुसार खेलकुद परिषदमा आर्थिक अपचलन पनि धेरै भएका छन्, तर नेपाली खेल अधिकारीले भने खेल क्षेत्रमा सफा भएको दावी गरिरहेका छन्।
एउटा गाडी नै त मलाई यकिन भएन, तर गाडी चाहिँ जे होस् राष्ट्रिय खेलकुद परिषदको गाडी लामो समयदेखि एकजना मन्त्रीको पिएले गाडी बुझ्नुभएको र गाडी चाहिँ नबुझाएको भन्ने सम्बन्धमा मैले पनि जानकारी लिएको छु। मैले श्वेतपत्रमा त्यो उल्लेख पनि गरेको छु र त्यसको लागि हाम्रो राष्ट्रिय खेलकुद परिषदले त्यो पहल पनि पटक पटक गरेको छ, तर त्यो मान्छे चाहिँ के भने फेला पार्न सकेका छैन भन्ने सम्मको यहाँ सूचना छ। तर मैले अविलम्ब अब यो चाहिँ पक्राउ गरेर असुल प्रयोग गर्नका निम्ति जिल्ला प्रशासन कार्यालयमा पत्राचार गर्न भनेर भनिसकेको छु। तर त्यो के भने अब अहिलेसम्म गाडी फिर्ता भएको छैन। तर धेरै अगाडि कुरा हो, निकै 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 धेरै वर्ष भइसक्यो।
मन्त्रीको पिएले एउटा गाडी लिएर फिर्ता नगरेको लाजमर्दो विषय त छँदैछ। महालेखा परीक्षकको कार्यालयले औँल्याएको अन्य 3वटा गाडी जिन्सी खातामा नभएर कहाँ गए त?
अहिले पनि अब भन्दिनँ, अब अहिले चाहिँ बनाएको छैन। अब म आइकन चाहिँ अब अगाडि त्यस्तो हेर्दा गर्दा मैले पनि सुने हो त्यस्तो बन्छ अरे भनेर होइन, तर अहिले चाहिँ मैले त्यस्तो बन्न दिएको छैन। अहिले अब मान्छे त विभिन्न दलका हुन्छन्, विभिन्न दलबाट चाहिँ आएका हुन्छन्, तर आफ्नो दलको काम गर्न भनेर यहाँ अहिले कोही पनि क्रियाशील छैन। त्यसले गर्दा यस्तो अवस्थाबाट चाहिँ अहिले मैले मुक्त गरेको छु होइन। त्यस्तो खास अब यहाँ त्यस्तो समस्या देखेको पनि छैन। अब त्यस्तो पहिला पहिला हुन्थ्यो, अहिले पनि भएको छ कि भन्ने अनुमान मात्रै हो, तर अहिले भएको छैन।
परिषदको भण्डार शाखाले भने महालेखाको प्रतिवेदनमा देखाएको गाडी परिषदकै हाताभित्र भएको दावी गरेको छ। तर ती गाडीको विषयमा जिन्सी खाता वा अभिलेखमा किन देखाइएन? यो कमजोरी हो या नियतवश गरिएको हरकत? 2055 सालमा परिषदमा गायब भएको गाडी कसले लगेको हो भनेर थाहा हुँदाहुँदै पनि त्यो सम्पत्ति फिर्ता गराउन पहल गरेको पाइएन। 2055 साल यता 4 जना सदस्य सचिव फेरिसकेका छन्, तर कुनै पनि सदस्य सचिवको कार्यकालमा गाडी फिर्ता गराउने प्रयास भएको पाइँदैन। परिषदका कर्मचारीले गाडी फिर्ता गराउन पहल गरेको दावी गरेका छन्, तर आज त्यो विषयको फाइल नै परिषदमा भेटिँदैन। परिषदको जिन्सी खाताको विषयमा सूक्ष्म अध्ययन गर्ने हो भने यहाँबाट धेरै कुरा गायब भएका छन्, तर यसको विषयमा छानबिन गर्ने कसले?
दर्शकवृन्द, सरकार जस्तो प्रकृतिको बन्छ, खेल क्षेत्र पनि त्यस्तै बन्ने गरेको छ। सरकारकै आडमा खेल क्षेत्रमा डरलाग्दो चलखेल हुने गरेका छन्। यसको ज्वलन्त दृष्टान्त हो खेलकुद परिषदबाटै गाडी हराउनु। यो भन्दा लाजमर्दो अर्को के नै हुन सक्छ र? स्वघोषित सर्वे सर्वा हुँ भन्नेहरूले राज्यको स्रोत र साधनको चरम दुरुपयोग गरिरहेका छन्। परिषदलाई चुस्ने क्रम विगत लामो समयदेखि निरन्तर छ। यसको मुख्य कारण चरम राजनैतिक भागबण्डा र कमजोर नियम कानुन हो। अन्य सङ्घ संस्था जस्तै चरम राजनीतिकरणले खेलकुद परिषदको भविष्यप्रति नै विभिन्न टीका टिप्पणी हुने गरेका छन्। लगभग अरबमा छुट्याइने खेलकुदको बजेट खेलकुदमै लगानी गर्ने हो भने खेलकुदको उन्नति पक्कै पनि कछुवा गतिमा हुने थिएन होला। हामी आग्रह गर्छौँ, खेलकुद परिषदको यस्तो अनियमिततामा नियमन निकायको समयमै ध्यान जाओस्। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 वा मोबाइल नम्बर 9801160353मा वा news.national@mountaintv.com.npमा इमेल गर्न सक्नुहुनेछ। मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।